नमस्कार, मेरो नाम सुशीला पौडेल हो। म आज यहाँहरू समक्ष महिला तथा बालिकाहरूमाथि हुने यौनजन्य हिंसाहरूको विषयमा आफ्नो विचारहरू राख्न चाहन्छु। वास्तवमा यो गएको एक डेढ दशकको समयलाई पछाडि फर्केर हेर्ने हो भने महिलामाथि हुने हिंसाहरूमा तीव्र रूपमा वृद्धि भएर गएको देखिन्छ। तर यस सम्बन्धमा काम गर्ने महिला अभियन्ताहरू भन्नुहुन्छ, समाजमा यो किसिमको हिंसाहरू पहिले पनि हुन्थ्यो, त्यो बेला तर मानिसहरू सामाजिक चेतनाको अभावले गर्दा कुराहरू बाहिर खुलेर राख्दैनथे, घरभित्रै दबाएर राख्थे, रिपोर्ट गर्दैनथे। त्यो कारणले गर्दाखेरि घटनाहरू कम देखिएको। तर अहिले आएर मानिसहरूमा चेतनाको विकास भएको छ, उनीहरू खुलेर हिंसाहरूको विषयमा चाहिँ रिपोर्टहरू गर्न थाले। त्यस कारणले गर्दाखेरि यो हिंसाहरूमा वृद्धि भएको देखिएको मात्रै हो भन्नुहुन्छ। तर मलाई त्यस्तो लाग्दैन। मलाई वास्तवमै महिलाहरूमाथि हुने हिंसाहरूमा वृद्धि भएकै हो जस्तो लाग्छ। र एउटा अहिले समाजमा एउटा कस्तो विचित्र प्रकारको एउटा परिस्थिति देखिन्छ भने पुरुषहरूले महिलामाथि केवल यौन तृप्तिको लागि मात्रै हिंसा गरेको जस्तो लाग्दैन। जसरी बलात्कार पछाडि विभत्स तरिकाले उनीहरूलाई हत्या गर्ने प्रवृत्ति बढेको छ, जस्तो निर्मला पन्तको केसमा पनि पछाडि घाँटीको पछाडिको हड्डीहरू भाँचिएको थियो भनिन्छ, हातहरूको पनि हड्डीहरू भाँचिएको थियो अरे। अनि एक प्रकारले टर्चर गरेर, टर्चरै गर्ने उद्देश्यले, जस्तो निर्भया काण्ड भारतमा हेर्नुहोस्, कश्मीरमा भएको त्यो बच्ची, त्यो 8-10 वर्षको बच्चीलाई 2-3 दिनसम्म मन्दिरमा राखेर, मन्दिरमा राखेर ठुला ठुला मान्छेहरूले तडपाई तडपाई बलात्कार गरेर त्यो एउटा चरा भुत्ल्याएको जस्तो गरेर मारेको त्यो नानीको घटना हेर्नुहोस्। अहिले भर्खरै पश्चिममा सम्झना कामी भन्ने एकजना बालिकाको फेरि झन्डै निर्मला पन्तको जस्तै जस्तै तरिकाले चाहिँ बलात्कार गरेको भन्ने कुरा भर्खरै बाहिर आएको छ। त यो बडो दुर्भाग्यपूर्ण र विचित्र चाहिँ एउटा चाहिँ विचित्रको मनोदशाहरू चाहिँ पुरुषहरूमा यो विकास भएको देखिन्छ। त यो किन यसरी भइरहेको होला भन्ने कुरामा मेरो आफ्नो केही विचारहरू छ। म यसमा के देख्छु भने पहिलो कारण हो स्कुलमा यौनजन्य शिक्षाको अभाव, दोस्रो कारण हो सामाजिक चेतनाको अभाव, तेस्रो कारण हो धार्मिक तथा सांस्कृतिक कारण, चौथो कारण हो यथोचित कानुनको अभाव। त स्कुलमा यौनजन्य शिक्षाको अभावको विषयमा कुरा गर्नुपर्दा जब विद्यार्थीहरू 7-8 क्लासमा पुग्छन् त्यो बेला उनीहरू 13-14 वर्षको उमेरका करिब भइसकेका हुन्छन्। यो बेला भनेको एउटा मानव शरीरमा चाहिँ एउटा हार्मोनजन्य परिवर्तनहरू आउने समय हो। शरीरमा नयाँ नयाँ विकासहरू हुन्छ, नयाँ नयाँ चाहनाहरूको वृद्धिहरू भएको हुन्छ। त यस किसिमको किन भएको छ शरीरमा यो परिवर्तन भनेर विद्यार्थीहरूलाई स्पष्ट रूपमा बताइदिने कोही पनि हुँदैन, न शिक्षक न घरमा अभिभावकहरू। उनीहरू यस्ता कुराहरूको जानकारी साथीहरूसँग लिन्छन् र साथीले जस्तो सुझाव सरसल्लाह उनीहरूलाई दिन्छ त्यही किसिमको चाहिँ उनीहरूले पनि बाटो समाउँछन्। त मैले देखेको के भने यसो नहोस् भन्नको लागि हामीले हाम्रो समाजमा ब्रह्मचारी शिक्षालाई स्कुल लेभलमा फेरि सामेल गराउनु पर्यो, राख्नु पर्यो। किनभने अहिलेको विद्यार्थीहरूले ब्रह्मचारी शिक्षालाई पहिलेको शिक्षा त्यस्तो भनेर गर्लान्, तर वास्तवमा कुरो त्यसो होइन। म एउटा योगी पनि हुँ, ब्रह्मचारीको विषयमा मलाई थाहा छ, योगहरूको विषयमा थाहा छ, त्यसैले यो कत्रो ठुलो शक्ति हो भन्ने कुरा मलाई थाहा छ। र उनीहरूलाई चाहिँ यो शक्ति यसरी जहाँ पायो त्यही खेर फ्याँक्ने होइन, भोलि गएर उनीहरूको यसलाई सञ्चय गरेर राखेको नसकेको खण्डमा, यसलाई ट्रान्सफर्मेसन गरेर राख्न सकेको खण्डमा भोलि गएर उनीहरूको क्यारियर डेभलपमेन्टको लागि, भविष्यमा आफ्नो लक्ष्यसम्म पुग्नको लागि ठुलो सहयोगी हुन सक्छ भनेर यो किसिमले उनीहरूको सोचमा ट्रान्सफर्मेसन ल्याउनु पर्यो जस्तो लाग्छ मलाई। र अर्को कारण योगका केही आसनहरू पनि उनीहरूलाई सिकाइनु पर्यो, जसले गर्दाखेरि उनीहरू त्यसरी उठेको वेगहरूलाई चाहिँ व्यवस्थापन गर्न सकुन्। तेस्रो कारण भनेको स्कुलमा फिजिकल एक्सर्साइजहरू सम्बन्धी क्लासहरूलाई अलिक तीव्र गर्नु पर्यो, जस्तो कम्फू हुनसक्छ, कराते हुनसक्छ, अरू किसिमको कुनै शारीरिक रक्षा हुने खालको तालिमहरूको व्यवस्था गरिन सक्छ। पुरै हप्ता नभए पनि कम्तीमा हप्तामा एक दिन, जसले गर्दाखेरि विद्यार्थी केटीहरूलाई ठुलो सहयोग हुन सक्छ। भोलि भवितव्य त्यस्तो घटनाहरूको सामना गर्नु पर्यो भने उनीहरूले आफूलाई संरक्षण गर्न सक्छन्। अब त्यस पछाडि म अर्को कुरा के पनि देख्छु भने अब विद्यार्थीहरूलाई अहिले त यी सबै सैद्धान्तिक ज्ञान हुँदाहुँदै पनि यदि उनीहरूले आफूलाई रोक्न सकेनन्, व्यवस्था गर्न सकेनन् भने बजारमा त अहिले विभिन्न किसिमको चाहिँ यो यौनजन्य साधनहरू पनि छन् भन्ने सुनिन्छ, त त्यो हो भने त्यसको जानकारी दिनु पर्यो उनीहरूलाई। मैले यो भन्न खोजेको होइन कि विद्यार्थीहरू त्योपट्टिको लतमा लागुन् भनेर, तर कसैको छोरीको जिन्दगी एकछिनको आवेगले गर्दाखेरि बर्बाद पार्नुभन्दा त त्योभन्दा कम हानिकारक हो। बरु त्यतापट्टि चाहिँ त्यो साधनहरू चाहिँ बरु उनीहरूले प्रयोग गरे भने बिस्तारै पर्मानेन्टली रूपमा अरू तरिका पनि खोज्न थाल्छन् र तत्कालको लागि रोकिन सक्छ यो कुराहरू। र अर्को एउटा कारण के देख्छु भने विद्यार्थीहरूलाई सँगै राखेर एउटा नैतिक शिक्षामा पनि चाहिँ जोड दिनु पर्यो, जुन हाम्रो समाजमा बिस्तारै हराउँदै गएको देखिन्छ। खास गरेर केटा विद्यार्थीहरूलाई भन्नु पर्यो, केटीहरू पनि तिमीहरूको दिदीबहिनी जस्तै हो, तिमीहरूले एकछिनको आवेगमा आएर उनीहरूको जिन्दगी बर्बाद पारिदियो भने भोलि गएर उसले समाजमा ठाडो शिर पारेर हिँड्न सक्दैन, आफ्नो कन्फिडेन्स लुज गर्छन् र कतिपयले त आत्महत्या पनि गर्छन्। त्यसरी उनीहरूले आत्महत्या गरे भने त्यो आत्महत्या केवल केटीको परिवारलाई मात्रै हुँदैन, केटाको परिवारलाई पनि त्यति नै पीडा हुन्छ। अड्डा, अदालत, छिछि दूर दूर समाजमा एकजनाको कारणले गर्दा पुरै परिवारहरूले बदनामीको सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि नैतिक शिक्षाको आवश्यकता छ, नैतिक शिक्षामा जोड दिनुपर्छ स्कुल लेभलदेखि भन्ने मलाई लाग्छ। त्यस पछाडि अर्को कारण देख्छु, सामाजिक चेतना फैलाउने किसिमको कार्यक्रमहरूको आयोजना गर्नुपर्छ। जस्तो 6 महिनामा एकचोटि भए पनि स्कुलको प्राङ्गणमा विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षिका, गाविसका पदाधिकारीहरू, स्थानीय प्रशासन, सामाजिक कार्यकर्ता, पत्रकारहरूलाई राखेर चाहिँ यो यौनजन्य हिंसा भनेको के हो, कसरी हुन्छ र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराको व्यापक रूपमा जानकारी दिनु पर्यो। र खास गरेर ती भर्खर 5-6 वर्ष पुगेका बालिकाहरूलाई भन्नु पर्यो घरभित्र हुने हिंसाबाट उनीहरू आफूलाई कसरी बचाउन सक्छन् भनेर। किनभने अहिले त बडो विचित्रको समय देखिन्छ समाजमा। 80 वर्ष पुगेको हजुरबाउले 10-12 वर्षको नातिनीलाई छोडेको छैन, 3-4 वर्षको नातिनीमाथि हात हाल्न गएको छ दाजुले बहिनी, जवान छोराले बुढीकालको आमाहरूमाथि हात हाल्न गएको छ। बडो विचित्र स्थिति छ। त्यसैले जो रक्षक छ त्यो नै भक्षक भयो भने कसको केही लाग्दैन। तर पनि नानीहरूलाई यो कुरा थाहा हुनु पर्यो कि शरीरको कुन पार्टमा कसले कसरी छोयो भने त्यसको के अर्थ हो र आफूलाई कसरी बचाउने भनेर केही हदसम्म यो न्यूनीकरण हुन सक्छ। र त्यस पछाडि आयो धार्मिक तथा सांस्कृतिकका कारण। अहिले एउटा कस्तो एउटा चलन चल्ती समाजमा बढेको छ भने गाउँमा टोलै ग्रुप ग्रुपमा मिलेर खाना, बस्न, घुम्न, गाडी भाडा सबै फ्री भनेपछि मन्दिर मन्दिर घुमाउने अनुष्ठानहरूमा लैजाने उनीहरूलाई प्रतिस्पर्धा जस्तो भएको छ यो कुराहरू। उनीहरू खान, बस्न, घुमफिर गर्न, एकछिन नाचगान गर्नको त्यो लोभले गर्दाखेरि किन गइरहेका छन्, कसले लगिरहेको छ उनीहरूलाई, कस्तो किसिमको कार्यक्रमहरू उनीहरूलाई सङ्कल्प गराइन्छ र योजनाकारहरूले त्यसलाई कसरी फाइदा उठाइरहेका छन्। त्यो कुराहरू पनि देख्नुभयो। धार्मिक तथा सामाजिक कार्यक्रमको मैले कुरा गर्ने बित्तिकै मलाई बोल्न नदिएको, यसरी नबोलोस् भने हो, किनभने मेन कारणै यही हो। त्यसरी लान्छन् र भोलि गएर उनीहरू त्यस्तो एकछिनको सुख सुविधाको ध्यानले गर्दाखेरि उनीहरूको यसको परिणाम छोराछोरीले भोग्नुपर्छ, छोराछोरीले गरेको बाबुआमाले भोग्नुपर्छ। त्यसैले यस्ता किसिमका गतिविधिहरूमा अभिभावकहरू सचेत हुनुपर्यो। त्यसबाहेक अहिले त party, picnic, dance party, birthday party, marriage ceremony अनेक किसिमकोमा चाहिँ छोटो छोटो उत्तेजक लुगाहरू लगाएर केटा र केटीहरू मादक पदार्थको सेवन गरेर दिनभरि रातभरि नाच्ने प्रचलनहरू समाजमा बढ्दै गएको छ। त त्यो एउटा आधुनिक समाजमा आफूलाई अप टु डेट राख्नु राम्रो कुरा हो, सबै कुराको जानकारी राख्नु, बुझ्नु, आफू पनि एउटा आधुनिक बन्नु राम्रो कुरा हो। तर हाम्रो पूर्वीय समाजमा अलिकति विचार गर्नुपर्ने हुन्छ यस्तो कुराहरूमा। सायद अहिलेको बहिनीहरूले पश्चिमी जगतको सिकासिकी छोटो लुगा लगाउँदैमा, आफ्नो शरीरहरूको अङ्ग प्रदर्शन गर्दैमा आफू चाहिँ उत्तेजक देखिन्छु भन्ने सोच्छन् होला, तर त्यसो होइन। तपाईँको सौन्दर्य, स्त्रीहरूको सौन्दर्य, नारीको सौन्दर्य भनेको ओपन ड्रेसमा होइन, क्लोज ड्रेसमा छ, खुल्लामा होइन, छोपिएकोमा छ। जति क्रेज तपाईँको छोपिएकोमा केटाहरूलाई हुन्छ, त्यति क्रेज ओपनमा हुँदैन। एकछिन घुमाउन डुलाउनको लागि मात्रै हुन्छ, पर्मानेन्ट कमै सोच्छन्। त्यस कारणले यस्तो कुराहरूमा तपाईँहरूलाई मैले डिक्टेट गरेको होइन, तर सोच्नुहोस् एकचोटि होइन, त्यो भन्न खोजेको मैले। त अब कानुनको अभाव, त्यस पछाडि रिपोर्ट गर्न जाँदाखेरि तुरुन्तै प्रहरले रिपोर्ट नलिने, अनेक किसिमका उसलाई चाहिँ एउटा उसको मनोबल गिराउने किसिमका प्रश्नहरू गरिदिने, जसले गर्दाखेरि उनीहरू रिपोर्टै गर्न नआउने अवस्था पनि कयौँ ठाउँमा देखिएको छ। कयौँ ठाउँमा सबै कुरा थाहा भएर पनि पावरको कारणले गर्दाखेरि, कुनै माथिल्लो तहको दबावले गर्दाखेरि अपराधीहरूलाई उम्किन दिने, कारवाही नगरिदिने, जस्तो निर्मला पन्तको कारण हेर्नुहोस् आज कति लामो समय भइसकिसक्यो, अहिलेसम्म पनि उनले न्याय पाउन सकिएका छैनन् भने यस किसिमको अवस्थाहरू पनि समाजमा छ। यसको निराकरण हुनु पर्यो र यसको चाहिँ पुरुष प्रधान समाज हाम्रो जस्तो देश भएको हुनाले पुरुषले गर्दैनन्, यसमा हामी महिलाहरूले नै सक्रिय हुनुपर्छ। महिला अभियन्ताहरूलाई मेरो अनुरोध छ, तपाईँहरू कार्यक्रमको आयोजना गर्नुहोस्, बृहत कार्यक्रमको आयोजना गर्नुहोस्, हामीलाई पनि बोलाउनुहोस्, कसरी गर्ने भनेर बसेर छलफल गरौँ, कसरी चाहिँ तपाईँको प्रेसर बिल्डअप गरौँ भनेर कुरा गरौँ र यो समस्याको समाधान हामी स्त्रीहरूले नै खोजौँ। अबको समय भनेको पुरुषले यो सदियौँदेखि फोहोरी र एउटा दलदलमा खिचिसकेको समाजलाई सफा गर्ने जिम्मेवारी हाम्रो हो, हामी नारीहरूको हो, हामी स्त्रीहरूको हो। स्त्री शक्तिहरू भनेको भन्नै परेन, स्त्रीहरू भनेको क्रिएसन हो, शान्ति हो, सौभाग्य हो, सबै कुराहरू हो। तर पुरुषहरूले स्त्रीहरूको यो शक्तिलाई दबाएर साधारण गरगहना र उपहारहरूमा लगेर सीमित पारिदिएको छन्। हामीले त्यो स्त्री शक्तिलाई पुनः जगाउनु पर्ने आवश्यक छ। त्यसको लागि हामीले सबै एक हुनु आवश्यक छ। सानातिना आफ्ना भिन्नताहरूलाई बिर्सेर हामी एकजुट हुनु आवश्यक छ। तब मात्रै हामी यो क्रान्तिमा, यो महिलाहरूको उद्धारमा, महिलाहरूलाई यो दलदलबाट हामीले बचाउन सक्छौँ भन्दै आज म आफ्नो दुई शब्दलाई यहीँ राख्दछु, यहीँ टुङ्ग्याउँछु। धन्यवाद।